नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान हरि खड्का फुटबलको मैदानमा निकै चर्चामा रहे। खेलाडी जीवनमा कयौं पटक ह्याट्रिक गरेका कप्तान हरि खड्का अहिले नृत्यमा पनि ह्याट्रिक गर्ने दाउमा छन्। उनलाई नृत्यमा ह्याट्रिक गराउन बलियो भूमिका निभाउँदैछिन् कोरियोग्राफर युमी बलामी। हरिको नृत्य प्रस्तुतिलाई आधार मान्ने हो भने यो साता उनले नृत्यमा पनि ह्याट्रिक गर्दैछन्। उनले यो साता सोमा आफ्नो तेस्रो नृत्य प्रस्तुत गर्नेछन्। कोरियोग्राफर पार्टनर युमी बलामी र हरि खड्का अहिले तेस्रो नृत्यको तयारीमा व्यस्त छन्। दुईवटा नृत्यमा तहल्का मचाएको यो जोडीले तेस्रो नृत्य कस्तो गर्लान् भन्ने कौतूहलता आम खेलप्रेमी दर्शक र निर्णायकसँगै नृत्यका पारखीहरूमा पनि छ। दुईवटा गीतमा नाचेर निर्णायकलाई समेत आश्चर्यमा पारेका हरिलाई युमीले निकै साथ दिएकी छिन्। फुटबलर भित्रबाट डान्सरलाई निकाल्न उनी कम्मर कसेर लागेकी छिन्। 2 हप्तासम्म उनी यसमा सफल पनि भएकी छिन्। खेलाडी र कोरियोग्राफरको यो जोडीले अहिले चौतर्फी प्रशंसा पाइरहेको छ। स्टेजमा हामी जोडीका रूपमा परिचित यो जोडीले एकपछि अर्को रोमाञ्चक नृत्यहरू प्रस्तुत गर्दै दर्शक र निर्णायकहरूबाट प्रशंसा बटुल्न सफल भएको छ। यो जोडीले पहिलो नृत्यबाट अर्थात् पहिलो साता नै निर्णायकहरूबाट स्ट्यान्डिङ ओभेसन पाएका थिए। उनीहरूले पहिलो हप्ता 26 अङ्क प्राप्त गरेका थिए। पहिलो एपिसोडको पहिलो प्रस्तुतिमा हामी जोडीले पराना बोलको गीतमा नृत्य गरेका थिए। प्रस्तुतिमा तहल्का मचाएका हरि र युमीलाई निर्णायकहरूले प्रशंसा गर्दै कमेन्ट गरेका थिए। उनीहरूको प्रस्तुतिमा तिनैजना निर्णायकहरूले स्ट्यान्डिङ ओभेसन समेत दिएका थिए। उनीहरूले त्यस साता फ्री स्टाइल डान्स प्रस्तुत गरेका थिए। त्यस्तै दोस्रो हप्ता भने यो जोडीले हेमन्त शर्माको गङ्गाजीलाई बोलको गीतमा रोमान्टिक नृत्य प्रस्तुत गरेका थिए। ओपन स्टाइल डान्स फर्ममा नाचेको यो जोडीले गीतलाई नृत्य मार्फत थप रोचक बनाएका थिए। रोमान्टिक पलबाट सुरु भएको यो प्रस्तुति अन्तमा एउटा कारुणिक कथामा पुगेर टुङ्ग्याइएको थियो। एक श्रीमान र श्रीमती बीचको प्रेम कथा र श्रीमान गुमाउनुको पीडालाई यस प्रस्तुतिमा समावेश गरिएको थियो। कोरियोग्राफर युमी बलामीको यो कोरियोग्राफलाई सबैले प्रशंसा गरेका थिए। प्रस्तुतिका हरेक पलहरूमा दर्शक र निर्णायकहरूले ताली बजाएका थिए। यस प्रस्तुतिबाट हरि र युमीले थप चर्चा कमाएका छन्। हरि खड्का र युमी बलामीको यो जोडीलाई यस नृत्यमा 24 अङ्क प्राप्त भएको थियो। उनीहरूले दोस्रो हप्तासम्म आइपुग्दा जम्मा 50 अङ्क प्राप्त गरेका छन्। अहिलेसम्म यो जोडीले बटम लाइनको सामना गरेका छैनन्। हरि खड्का चर्चित पूर्व नेपाली फुटबलर हुन्। नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान खड्का महिला राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक पनि हुन्। देशका लागि सर्वाधिक अन्तर्राष्ट्रिय गोल गर्ने दुई फुटबलर मध्ये खड्का एक हुन्। उनले र निराजन रायमाझीले समान 13 गोल गरेका छन्। राष्ट्रिय फुटबल जीवनमा पूर्ण विराम लगाएका खड्का हाल भने विभिन्न राष्ट्रिय लिगका क्लबहरूमा प्रशिक्षण दिने काम गर्छन्। फिफा ए तह तालिम कार्यक्रममा पनि उनले भाग लिएका छन्। भारत तथा बङ्गलादेशका विभिन्न क्लबमा आफ्नो क्षमता प्रस्तुत गरिसकेका हरिले एक सिजन बङ्गलादेशको मोहम्मडन क्लबमा पनि मासिक 2000 अमेरिकी डलरसम्म पारिश्रमिक पाएका थिए। ती क्लबहरूमा गरेको प्रदर्शनकै कारण अहिलेसम्म पनि दक्षिण एसियाका मुलुकमा नेपाली टोली जाँदा उनको खोजी हुने गर्छ। पूर्वी नेपालको झापा जिल्ला अन्तर्गत चन्द्रगढीमा बाबु ललित बहादुर खड्का र आमा ज्ञानुमाया खड्काको जेठो छोराको रूपमा विक्रमसम्म 2032 फागुन 28 गते हरि खड्काको जन्म भएको हो। बाल्यकालदेखि नै चञ्चली स्वभावका हरि खड्काको एक भाइ र एक बहिनी छन्। चन्द्रगढीको वीरेन्द्र माध्यमिक विद्यालयमा औपचारिक शिक्षा लिएका हरिले सुरुमा पढाइमा निकै रुचि देखाए तापनि उमेर बढीसँगै पढाइमा भन्दा फुटबलमा विशेष रुचि देखाएका थिए। फुटबल खेल्दा परिवारबाट त्यति सहयोग प्राप्त नभएपछि उनी परिवारलाई थाहा नदिई फुटबल खेल्न जाने गर्थे। विक्रमसम्म 2048 सालमा झापाको मुनाल क्लबबाट खेलेका खड्काले मुनाल च्यालेन्ज कपको विजेता र त्यस प्रतियोगिताको बेस्ट प्लेयर भएका थिए। उक्त खेलमा हरि विजयी भएको समाचार रेडियो नेपालबाट उनको बुबाको नामसहित प्रसारण भएको थियो। त्यसपछि भने हरिलाई परिवारबाट पनि फुटबल खेल्न सहयोग पुग्यो। सन् 1993मा सानमिगल युथ कपको लागि झापा जिल्लाको यु-16मा पर्दै उनले राम्रो प्रदर्शन गरेका थिए। उनले त्यस समयमा जर्मनमा 45 दिनका लागि फुटबल सिक्ने स्कलरसिप पनि पाएका थिए। विक्रमसम्म 2052 सालमा नेपाली फुटबलको चिरपरिचित क्लब न्यु रोड टिममा एक वर्ष आबद्ध हुँदा शहीद स्मारक ए डिभिजन लिग जित्न पनि उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। विक्रमसम्म 2053 सालदेखि विभागीय टिम नेपाल पुलिस क्लबमा 13 वर्ष आफ्नो खेल जीवन बिताएका हरिले पछि व्यवस्थापकको समेत भूमिका निर्वाह गरेका थिए। 13 वर्षसम्म नेपाल पुलिस क्लबमा रहेका हरिले सन् 1995देखि 2007सम्म लगातार राष्ट्रिय जर्सीमा नेपाली अन्तर्राष्ट्रिय खेलाडीको अनुभव बोकेका थिए।
उनले खेलेका प्राय खेलमा उनले गोल नगरेको खेल विरलै हुन्थे। विक्रमसम्म 2058 सालमा उनको विवाह भयो। उनका छोराको नाम पनि फ्रान्सेली फुटबलर हेनरीको नामबाट राखिएको छ। युमी बलामी चर्चित कोरियोग्राफर, डान्सर र मोडल हुन्। एनवाई फ्याम डान्स स्टुडियोकी सञ्चालिका समेत रहेकी युमी प्रोफेसनल डान्सरका साथै मोडलको रूपमा परिचित छिन्। उनको अभिनय र कोरियोग्राफीमा विभिन्न म्युजिक भिडियोहरू पनि सार्वजनिक भइसकेका छन्। Indian dance reality show dance प्लसमा समेत तहल्का मचाएकी युमीको चर्चा नेपालसँगै अन्य देशमा पनि फैलिएको छ। थिमी निवासी युमीले विद्यालय तहदेखि नै नृत्य सुरु गरेकी हुन्। माध्यमिक तहको अध्ययन सकेपछि नृत्यमा व्यावसायिक रूपमा लागेकी युमीले भाइब एन्ड वेब डान्स स्टुडियोबाट नृत्यको प्रशिक्षण समेत लिएकी थिइन्। सुरुमा नृत्य क्षेत्रमा लाग्नका लागि परिवारबाट अनुमति नभए तापनि उनले परिवारलाई कन्भिन्स गरेर डान्सिङ क्षेत्रमा लागेकी थिइन्। अहिले भने उनको परिवारले पनि उनको सपोर्ट गर्ने गरेका छन्। लोकप्रिय गायकदेखि लोकप्रिय डान्स ग्रुपसँग अभिनय र डान्सको अनुभव लिइसकेकी युमी हिपहप डान्सका कारण पनि चर्चामा छिन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई हरि खड्का र युमी बलामीको प्रस्तुति कस्तो लाग्दैछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।